नमस्कार, तपाईहरुले आज इन्जिन बनाउँदाखेरि के के गर्नुपर्छ र के कस्तो गर्नुपर्छ यो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। यो कनेक्टिड रडमा मोबिल हाल्ने कारण के रहेछ भने तपाईको नयाँ कनेक्टिड रड भइसकेपछि मोबिल हालेपछि तपाईको फ्री हुन्छ। फ्री भइसकेपछि हामीले स्टार्ट गर्नुभन्दा मोबिल हालेर इन्जिन बनाउँदाखेरि स्टार्ट गर्नुभन्दा अगाडि यसलाई फ्री भयो भने तपाईको किक अड्किँदैन अनि राम्रो हुन्छ अनि छिटो खाँदैन। त्यही भएर मोबिल चाहिँ मजाले हाल्नुपर्छ। त्यहाँ मोबिल हालिसकेपछि हामीले इन्जिन बनाइसकेपछि मोबिल हाल्दाखेरि तल बस्छ। तल बस्दाखेरि तपाईँको यहाँ पुग्दैन, स्टार्ट गरेन्जेलसम्म तपाईँको त पुग्दैन त्यतिखेरसम्म। त्यही भएर मोबिल मजाले हालिदिनुपर्छ फिट गर्नुभन्दा अगाडि। अनि मोबिल हालिसकेपछि फिट गर्नु। अनि त्यसपछि पुरै इन्जिन फिट गरिसकेपछि हामीले 10-15 किक हानेर अनि बल्ल स्टार्ट गर्दाखेरि के हुन्छ कि मोबिल आफ्नो ठाउँमा सबैमा ठाउँमा पुगिसकेको हुन्छ, पुग्नुपर्ने ठाउँमा। त्यही भएर सबै त्यस्तो गर्नुपर्छ, राम्रो हुन्छ। अनि यो एउटा विशेष के रहेछ भनेको हेर्नु न, यो तपाईँको मैले त यो फिल्टरको अझै निकालिदिएको छु, नभए तपाईँको पुरै थुनेको थियो अनि त्यो थुनिसकेको थियो। अनि यो फिल्टर मैले के रहेछ भनेको हेर्दै गएपछि यो मोबिलको डेन्ट नट जुन हुन्छ नि मोबिलको चेम्बरमा बस्ने त्यो भाग बिग्रेको रहेछ। अनि वेल्डिङ गराउने बेलामा भित्र कपडा राखेर अनि वेल्डिङ गराएको रहेछ। अनि पुरै थुनिसकेको थियो, त्यो टालिसकेको थियो जाली। अनि जालीमा टाली मैले त अझै निकालिदिएको, यो टालिसकेको थियो। त्यो टालिसकेपछि यति के भयो भनेको तपाईँको मोबिल सप्लाई भएन माथि। अनि मोबिल सप्लाई भएन भनेपछि इन्जिन सिज भएको हो। त्यही भएर यो यस्तो केयरलेस काम नगर्नु हाम्रो मेकानिक दाजुभाइहरूलाई भन्छु, किनकि बरु अलिकति खोल्ने, टाइम लिने अनि खर्च पैसो कस्टमरकै हुन्छ त्यस्तो गर्ने, किनकि पैसो कस्टमरले त त्यो कुरो थाहा हुँदैन। अनि त्यही भएर बरु अलिकति टाइम लिएर नि गर्दाखेरि तपाईँहरूलाई पनि राम्रो हुन्छ, तपाईँहरूको पनि के काममा सक्सेस हुन्छ, रिस्पोन्सिबिलिटी हुन्छ तपाईँहरूको पनि। त्यही भएर यो गर्नै पर्छ। अनि मैले किन्न गएको अब सोरुम चारैतिर कतै पाएन, त्यही भएर मैले यसलाई जोगाड एउटा लगाउँदैछु। जोगाड होइन, यो राम्रै काम हुन्छ, जोगाड पनि भयो तर काम चाहिँ राम्रै भयो। यस्तो जाली एउटा मैले किनेर ल्याएँ, अनि किनेर ल्याएर त्यसकै नापले काटेर अनि फिट गरेँ, फिट गर्नुपर्ने। अनि फिट गरेँ। फिट गर्दाखेरि के हुन्छ भने तपाईँको त्यो मोबिलहरू सबै छानिन्छ। अनि क्लच प्लेटको धुलो सुलो भयो अथवा फलामको टुक्राहरू जुन इन्जिनमा घस्रेको फलामको टुक्राहरू हुन्छ त्यहाँ छिर्दैन। त्यहाँ छिर्यो भने तपाईँको मोबिल फिल्टर आइल पम्प बिग्रिन दिँदैन। त्यही भएर यो आइल पम्प बिग्रिन नदिनको लागि यो गर्नुपर्छ। अनि यस्तो गरिदिएपछि तपाईँहरूको पनि काम राम्रो हुन्छ। काम राम्रो भयो भने तपाईँहरूलाई पनि सजिलो, कस्टमरलाई पनि सजिलो, किनकि कस्टमरलाई त सबै कुरो थाहा हुँदैन। अब भित्री इन्जिनको कुरो त कस्टमर दाजुभाइहरूलाई त केही थाहा हुँदैन नि, उहाँहरूले त चढ्ने र बिग्रेसी ल्याउने हो। तर के हुन्छ भने के अलिकति टाइम लिएर बनाएपछि तपाईँहरूको पनि काम राम्रो हुन्छ, तपाईँहरूको पनि पसलको नाम हुन्छ। त्यही भएर गर्नु। यस्तो गर्दाखेरि के हुन्छ कि जुनसुकै बाइकमा यो काटेर बनाउन मिल्छ। यदि छैन भने मोबिल फिल्टर यस्तो बिग्रेछ भने जुनसुकै बाइकमा काटेर बनाउन मिल्छ। त्यही भएर यो गर्नुपर्ने। अब यो गरिदिएपछि के हुन्छ, इन्जिन सिज हुने र तपाईँको मोबिल पास नहुने सम्भावना 100मा 100% कमै हुन्छ। त्यही भएर अलिकति बरु टाइम लिने, काम गर्दाखेरि टाइम भएन भने टाइम लिने, कस्टमरलाई सँग भन्ने, उहाँहरूले यस्तो यस्तो भयो तपाईँको अझै 1-2 दिन लाग्ला भने पनि अलिकति सजिलो। तर काम चाहिँ विशेष रूपमा नि काम चाहिँ राम्रै गर्नुपर्ने हुन्छ। त्यो गरेपछि झन् सजिलो तपाईँहरूलाई।